लाग्छ, त्यो दिया पहिला गइसक्यो।
आफ्नो काम सल्टाइसकेपछि अर्काले अप्ठ्यारो पार्ने काम त गर्नु भएन नि नानी। आफ्नो समस्या जस्तो हो अर्काको पनि त्यस्तै सोच्नुपर्छ।
तँ कहाँ थिइस्?
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
सिधा हेर्नुहोस्, मलाई हेर्नुहोस्, माथि तल दायाँ बायाँ, तल हेर्नुहोस्, यता माथि हेर्नुहोस्, तल हेर्नुहोस्, दायाँ बायाँ। तपाईँको दिदीले आँखा हेर्न सक्नुहुन्छ। तपाईँ यत्रो धेरै ठुलो घटनाबाट पीडित भएर आउनुभएको रहेछ। हामी पुरै छुत त गर्न सक्दैनौँ, सक्दो छुत गरेर चाहिँ हामी गरिदिउँला।
मैले कति जति चाहिँ जम्मा गर्नुपर्छ डाक्टर साहब?
अब हामीले सबै छुत गर्दा पनि तपाईँले 2 लाख जति डिपोजिट गर्नु पर्ला।
मैले हजुरलाई अघि नै भनिसकेँ डाक्टर साहब, मेरो ज्यानै बन्दकी राखे भए पनि पैसाको व्यवस्था गर्छु। हजुरले दिदीको उपचार गर्नलाई अलिकति पनि कन्जुसी नगर्नु होला।
मानव सेवा नै धर्म हो। यत्रो जीवन नै यसको लागि समर्पण गरिसके, त्यही भएर हामी नगर्ने भन्ने कुरो त सोच्नै सक्दैनौँ।
डाक्टर साहब, कहिलेसम्म अपरेसन गरिसक्नुपर्छ?
अब एक दुई दिन औषध चलाएर हेरौँ, त्यसपछि हामी चाँडै अपरेसन गरौँला।
म गाउँमा गएर पैसा लिएर आउँछु, त्यतिन्जेलसम्म तपाईँले उपचार निरन्तर गरिदिइराख्नु होला।
उहाँ तपाईँको दिदी मात्र होइन, मेरो बहिनी पनि हो। उहाँको उपचारमा कुनै कमी हुन हामी दिँदैनौँ। अब तपाईँले आफ्नो व्यवस्था गर्दै गर्नुहोला, बहिनीले यता बेडमा रेस्ट गराउनु हुन्छ।
कुनै डाक्टर हस्पिटलबाट निकाल्छन्, कुनै भने यति धेरै माया गर्छन्। डाक्टरहरू पनि थरी थरीका हुँदो रहेछन् हगि दाइ।
ल दिदी, तिमी ढुक्क भएर बस, अब तिमीले केही दिनमै आँखा देख्छौ।
म तँलाई अझै पनि भन्दैछु, यत्रो दशा लागेको बेलामा अहिले उपचार नगर, बरु मलाई घरमै लगेर छाडिदे।
घर त घरमै लाने हो नि, के म तिमीलाई यतै राख्छु जस्तो लाग्छ? हेर दिदी, दशा भनेको जिउँदो मान्छेलाई पनि लाग्छ, मरेको मान्छेलाई न राम्रो दिन आउँछ न दशा नै लाग्छ।
आफू बस्ने घरबारी अरूलाई पास गरिदिन्छु भनेर ल्याएको पैसा त्यो पनि गुन्डाहरूले लुटिदिए। त्यत्रो जङ्गलको बाटो तैँले पैसा बोकेर आउँदा तँलाई केही भइहाल्यो भने?
के पनि हुँदैन दिदी, औलेर हानेको कुकुर बिजुलीदेखि तरिन्छ भने जस्तो गर्नु हुँदैन हामीले। कहिलेकाहीँ पर्छ, एकचोटि पऱ्यो भन्नेमा खुट्टै छोड्न मिल्छ?
मलाई यत्तिकै छोडिदे भाइ, जाबो आँखा नदेखेर मान्छे मर्ने होइन। मलाई माया गर्ने मेरो भाइ छ, मेरो श्रीमान हुनुहुन्छ, अरू मलाई के चाहियो र? अनि आँखै देख्नुपर्छ भन्ने के नै छ र भन त?
दिदी, आँखा त तिम्रो बन्द भयो, तर यो संसार अन्धकार मैले देखेको छु। अब के म यही अन्धकारमा जिन्दगी काटौँ? मेरो शरीरको रगतको थोपा थोपामा तिम्रो लागि नै माया नै माया छ। तिम्रो यस्तो पीडा देख्दा मेरो शरीरको रगतको कणले न मलाई साथ नै दिन्छन् न मलाई खाना नै दिन्छन्। म घाइते बाघ जस्तो भएको छु दिदी, म घाइते बाघ जस्तो भएको छु।
भाइलाई केही होला भनेर चिन्ता गर्नु त राम्रो कुरा हो नि दाइ, दिदीको पनि नराम्रो कुरा त होइन। तपाईँ आफ्नो काम गर्नुहोस्, यति दुःख पाएपछि त दिदीको उपचार गरेरै जानुपर्छ।
देख्यौ त दिदी, यति सानो बहिनीले त यत्रो आँट गरेको छ, अलि नगरेर हुन्छ? नमस्कार दिदीले केही पनि नखाएको धेरै दिन भइसक्यो। यता हस्पिटलमा भर्ना गरेको छ भनेपछि परतिरको होटेलले उधार दिन सक्छ। म गाउँबाट आएपछि तिर्छु, जा केही लिएर आए त।
हुन्छ दाइ।
मुस्कान, हे भगवान, यति लामो बाटो एक्लै जाँदैछ, मेरो भाइको रक्षा गरिदेऊ भगवान, मेरो भाइको रक्षा गरिदेऊ।
त्यो पापी हो, त्यो अपराधी हो, पापी हो त्यो पापी। त्यसकै खुसीको लागि भनेर ज्यानको बाजी लाएर म मुगलान गएँ। मेरो विश्वासलाई तोडेर आज त्यसले घरै छोडेर हिँडी। त्यस्ता अपराधीको अझै पनि गुणगान गाउनुहुन्छ आमा तपाईँ?
राम, त्यति साह्रै त नभन्न बाबु, तँ पो मुगलान गएको थिइस्, तेरो आँखाले केही देखिनस्, म त यहीँ थिएँ नि। जन्म दिने आमाले भने नि त केही विश्वास गर्दैनस् बाबु।
विश्वास गर्नलाई विश्वास गर्न लायक पनि त हुनुपर्ने आमा। अब के त्यो घरमा बस्न सकिनँ मेरी आमाले गर्दा भनौँ कि त्यसलाई मैले छोडेर गएको थिएँ र कि त्यसले खाना पाएन?
यो सबै यो लक्ष्य बजियाले गर्दाखेरि हो के बाबु?
जहिले लछु लछु भन्नुहुन्छ, लछुले गर्यो चाहिँ के? तपाईँलाई त्यत्रो कुरा थाहा रहेछ त, लछु दाइलाई सम्झाएर भए पनि भाउजूलाई घरमा राख्नु पर्दैन?
तिमीहरूले भनेको कुरो नि ठिकै हो बाबु। त्यतिखेर म पनि भरममा परिछु। त्यो दुलालाई मैले त्यतिखेर अलिकति साथ दिएको भएदेखि त्यो घर छोडेर जाने मान्छे होइन बाबु। त्यो लच्छुको तालमा लाएर कति किचकिच गरेँ बाबु मैले त्यसलाई, त्यसले मलाई कति सरापियो नि।
ठिक छ, त्यसलाई घरमा सबैले टोकसो गरेछन् अनि त्यसले घर छोडेर गई, मैले माने। घर छोडेर गइसकेपछि जाने भनेको आफन्त, इष्टमित्र, माइती त्यही होइन। संसार खोजिसक्यो आमा, कहीँ पनि नभेटिसकेपछि पक्कै पनि त्यो पहिला गयो होला भनेर मायामा आएँ म त।
ससुराली जाँदा नि भेटिनस् बाबु तैँले, न तँलाई दङ्ग्याउनलाई वरपर वल्लो घर पल्लो घर लुकेर बसेकी। केही दिन बस्नु पर्थ्यो नि बाबु। तिमीहरू पनि आगो लिन गएको जसरी फुत्त गएर फुत्त आएछौ।
जान त फर्की फर्की गएको हो नि आमा, अब माइती नै छैन भनेपछि हाम्रो के लाग्छ र?
तिमीहरू जेसुकै भन नि म विश्वासै गर्दिनँ। त्यो केही न केही अप्ठ्यारोमा परेको छ, नत्र त्यो त्यस्तो मान्छे होइन। म आफैले मै दोषी हो, त्यसलाई घरबाट निस्किन बाध्यता बनाउने नि मै हो भनेर तिमीहरूलाई भनिसकेपछि त अलिकति विश्वास त गर।
अब विश्वास गरेर केही पनि फाइदा छैन आमा। नपत्याउने खोलाले बगाउँछ भन्छन्, तपाईँले पनि विश्वास गर्नु भएन, तर दियाले केही न केही गल्ती गरिसक्यो आमा, तपाईँ त्यसको आश नगर्नुहोस्। अब त्यो दिया फर्केर आउँदा पनि आउँदिन र फर्केर आउन लायक पनि छैन।
राम त एकोहोरो भएछ कान्छा, तैँले एकचोटि राम्रोसँग सम्झ त।
अब तपाईँले सम्झाउँदा मान्नु भएन, मैले सम्झाउँदा कहाँ मान्नुहुन्छ?
हस् त डाक्टर साहब, अब म लाग्छु, बाटो पनि टाढा छ।
ल ल ल, राम्रोसँग जानुहोस्, दिदीको कुनै चिन्ता लिनु पर्दैन।
दिदी, खानेकुरा चाहिँ बेलामै खाँदै गर है। मैले त्यहाँ पर होटलमा उधारो भनिदिएको छु, पिर मान्नु पर्दैन, तिम्रो भाइ छ नि।
दाइ, हामीलाई अलपत्र बनाएर जानु होला नि, समयमा आउनु है।
होइन, के कुरा गर्छ यसले? त्यत्रो कालको मुखमा पुग्दा त तिमीहरू सम्झिँदै भौतारिँदै आयो भने अहिले त घर त जान लागेको हो। डाक्टर साहब, पैसा जस्तो कुरो एक दुई दिन ढिला आउन सक्छ। म आउन ढिला गरेँ भने मेरो दिदीको उपचार चाहिँ नरोकेछ है।
मैले भने त भाइ, उपचार रोकिन्थ्यो भने त म अहिले गर्दिनँ भन्थेँ नि भाइ। पैसामा त सबै थोक होइन भाइ, मानवता भन्ने कुरो पनि हुन्छ। अरूलाई दुःख पर्दा मैले बुझ्न सकिनँ भने म डाक्टर पढेको के काम?
डाक्टर साहब, तपाईँ त मलाई भगवानै भेटे जस्तो लाग्यो।
यत्रो लामो बाटो छ, मलाई त कस्तो छटपटी लागेको छ। तँलाई केही भइहाल्यो भने म त जिउँदै रहँदिनँ होला भाइ।
के कुरा गरेको दिदी? छोरा मान्छे भएर पनि यति गर्न सकेन भने म बाँचेको के अर्थ भयो र? एउटै कोखबाट जन्मियौँ, तिमी छोरी भएर जन्मियौ, म छोरा भएर जन्मिएँ। तिमीलाई यो संसारै अँध्यारो हुँदा पनि म टुलु टुलु हेरेर बसेँ भने म जिउँदो रहेको कुनै अर्थ हुँदैन। हेर दिदी, मान्छे भनेको मूल्यवान हुनुपर्छ। यो समयको लागि म मूल्यविहीन भएको छु। बाटोमा फालेको ढुङ्गा र ममा केही फरक छैन। न तिमीलाई त्यो बाटोमा फालेको ढुङ्गा काम लाग्छ, न म नै। मरेछु भने मरेछु, एक दिन मर्नको लागि जन्मेको छोरा हो। तर मेरो दिदीले यसरी आँखै नदेखि बाँचेको म हेरेर बस्न सक्दिनँ, बुझ्यौ तिमीले?
हिँड्ने बेलामा जे पाइ त्यही नबोल है, कस्तो अलैँची बोलेको होला।
हेर दिदी, यो संसारमा कोहीसँग नजिकको नाता छ भने त्यो तिमी हो। जति नै माया गर्छु भने पनि मान्छे एकैचोटि जन्मिन सक्दैनन् अनि सँगै मर्न पनि सक्दैनन्। तर तिमी र म एकैचोटि नजन्मे पनि एउटै कोखबाट बास लिएर जन्मेका हौँ, एउटै दुध खाएर हुर्केका हौँ। म त झन् तिम्रो जुठो खाएर हुर्केको हो। एक मुठी प्राण रहेसम्म नि म तिम्रो लागि लडिरहनेछु। ल त हजुर, म त लागेँ, सबै कुराहरू हजुरहरूलाई सुम्पेको छु। हस् त।
माइती भने यस्तो हुनुपर्छ। यो भाइले साह्रै मन दुखायो।
बन्काइला, तिम्रो त मैले यादै गरेको थिइनँ, यो भित्रभित्र जुङ्गा त सबै फुलिसकेको छ त।
ए हो र? खै म अब देख्दिनँ, यस्तो उमेरमा त नफुल्नु पर्ने हो। उखाल्देऊ न त अलिअलि।
सबै आत्ति फुलिसकेको छ। ए ल हेर,
ए खै बिस्तारै उखाल नि त।
घाँसको डोको पनि भर्न पर्ने यत्तिकै राखिरहेको छ। घाँस काटौँ बरु अब,
ए हामीले नै काट्ने त अनि हामीलाई कसले कराउँछ र? बिस्तारै काटौँला नि, पहिले उखाल न।
अहिले कोहीले देख्यो भने।
कसले देख्छ? आइया अलि बिस्तारै, अर्को अरू पनि हेर।
ए ल हेर,
आथा अलि बिस्तारै। अँ अरू पनि हेर त।
किन उखाल्नु? यो सबै उखाल्यो भने त तिम्रो जम्मै खाली नै हुन्छ। केटा मान्छेलाई त दारी भएकै सुहाउँछ,
भनाइ नै छ नि, केटालाई दारीमा केटीलाई सारीमा सुहाउँछ भनेर।
तिमीलाई पनि यस्तो उखान कहाँ कहाँबाट आउँछ अनि?
चुप लाग्यो त, नगर मलाई।
ए तिमीसँग पनि कुरा गरेर साध्यै छैन भने यो उखालेर साध्यै हुन्छ त? यत्रो बेली सबै फुलेको छ त नि। ए सक्दिनँ म।
उखाल न उखाल, काम नउखाल्न के त, ल उखाल।
राधे के भयो?
ढुक्क बेइज्जतीहरू, तैँले मेरो आज अलिकति पनि इज्जत बाँकी राख्ने छैन। आज म तँलाई के गर्छु, तँलाई त म के गर्ने होला नि, तँलाई त
के गर्नु भएको तपाईँले? यो के गर्नुभएको तपाईँले?
होइन यिनीहरू बचाउँछस्, होइन बेइज्जती त बेइज्जती किन कान लाग्यो यिनीहरूलाई? छोडिदिए मलाई, पक्लास भेट्छु म तँलाई। पक
यो के जात्रा देखाउ दाइ? अहिले गाउँलेहरूले देख्यो भने के भन्छन्?
देखिनस् हामी माइतीको इज्जत फालेको त्यसले।
हो, हामी माइती हो, आफ्नो चेलीलाई जङ्गलमा लखर्छन् त।
नलड के पूजा गरौँ यस्तालाई म त अझै पनि के भन्नु यस्तो त म। हेर राधे, यस्तालाई त नि चेलीबेटी भन्नु पनि लाज लाग्छ, बुझिस्?
यहाँ छोडिदिनु, जाम जाम।
हामीको जात त म देख्न पनि सक्दिनँ म।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।
ओ भाइ, कताबाट हो? भाइलाई त नयाँ नयाँ देख्छु त।
म नयाँ नै हो हजुर, सदरमुकाम गएर आएको थिएँ, यसो थका लागेर बसेको।
सदरमुकाम पुगेर आएको भन्छौ, झोला पनि छैन, लुगा पनि छैन, यस्तो हालतमा छौ।
सदरमुकाम म गएर आएको, मेरो झोला लुगा गएर आएको होइन। मान्छेले के पिर परेको हुन्छ।
तल्लो बाटो गाडीमै गएको भए हुन्थ्यो नि भाइ।
अब गाडीमा गए पनि पुग्ने घरमै हो, हिँड्दै गए पनि पुग्ने घरमै हो। गाडीमा गएको भए बेलामै पुगिन्थ्यो होला, हिँडेर जाँदा आधा रातमा पुग्छु, के चाहिँ फरक पऱ्यो त? एकछिन बसेर थकाइ माऱ्यो भनेको त्यतिको दिमागै खराब पऱ्यो।
ल ल ल आइज।
अल्खी लागेको होला। माधीले पो सम्झिनुभयो कि न आज घर पो आउँदै हुनुहुन्छ कि? ए, खाने बेलामा चाहिँ किन सम्झिनु परेको होला? यत्रो दिन चाहिँ वास्तै लागेन, अहिले घर आउन लागेको होला, त्यही भएर मलाई सम्झेको होला नि।
आफूले त यस्तो तातो खाएँ, बिचरा माधीले के खायो होला? त्योसँग फेरि एक रुपियाँ पैसा पनि थिएन।
कस्तो कुरा गर्नुभएको दिदी, सानै बालकै हो र भने त्यत्रो लाठे मान्छे केही न केही त गरिहाल्नुहुन्छ नि।
भयो नि मुस्कान, अरूको लागि लाठे भए पनि मेरो लागि त त्यो बालकै छ नि। एक पिठ्यौमा मरी मरी बोकेर हुर्काएको मेरो भाइ आज मेरो कारणले गर्दा कति हन्डर खाइसक्यो। आफ्नो घर जग्गा केही पनि भनेन। त्यति गर्दा पनि बिचरा झन्डै ज्यान लिएका थिए।
तपाईँलाई त्यस्तो बालकै लागेको हो क्या दिदी? दाइ धेरै बाटो गइसक्नुभयो, एक दिन भोकै बस्दैमा खुट्टा छाड्ने खालको छन् र माथि दाइ? 7 दिन नखाए त बाघै मार्लान् जस्तो छ। ल सेलाइसक्यो, छिटो खानु त ल।
ए खाना खुवाउँदैछौ?
हजुर डाक्टर साहब।
ल यो खाना खुवाइसकेर यो औषधि खुवाउनु ल।
हस् डाक्टर साहब।
ल
त्यो बिहानको औषधिले त खालि रिगाटो मात्र लाग्छ भने कसरी खाने होला डाक्टर साहब?
औषधि खाएपछि अलिअलि गाह्रो त भइहाल्छ नि। भोलिसम्ममा तपाईँको अपरेसन सुरु हुन्छ, त्यही भएर पनि औषधि चाहिँ खानुपर्छ ल।
हुन्छ डाक्टर साहब, हजुरले धन्नै मान्नु पर्दैन, म खाना दिइहाल्छु नि।
ए ल ल है त। ल।
दिदी, अब त तपाईँको पनि भोलिबाट अपरेसन सुरु हुने भयो। तपाईँले भोलि आँखा देखिसकेपछि कति रमाइलो हुन्छ होला है।
आँखा त देख्ने भयो, तर आँखा देखिसकेपछि के के देख्नु पर्ने हो? छँदा खाँदा आएको घरबारी अरूलाई औँठा छाप लगाएर दिएको म कसरी हेरौँ? मेरो भाइ ऋणै ऋणमा डुबेको म कसरी हेरौँ?
तपाईँको यही गनगन गर्ने बानीले म नै वाक्क भइसक्यो दिदी। दैव जस्तो भाइ पाउनु भएको छ, अरू जस्ता माइती भइदिएका भए अस्पताल होइन, तपाईँलाई माइतीको आँगनमा पनि आउन दिँदैनथे, बुझ्नुभयो? तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ।
भाग्यमानी हो कि अभागी हो? आफूले बिहे गरेर गएको श्रीमान मुगलान पुऱ्याए, आफूले संसार हेर्ने छँदा खाँदाको आँखा गुमाए, घर परिवारलाई त दुःख दिए दिए, आज हुँदा हुँदा आफ्नो माइतीलाई सम्म मैले सुखले बस्न दिइनँ।
अब त राम्रो दिन आयो त, केही दिनमा आँखा देख्नुहुन्छ, त्यसपछि त मोगलानबाट भेनाजु पनि आउनु होला, त्यसपछि त तपाईँको जीवनमा खुसी नै खुसी। अनि छ नि दिदी, डाक्टर साहब चाहिँ कति राम्रो है, यस्तो मिठो बोल्ने।
मिठो बोल्ने मान्छे सबै राम्रा हुन्छन् भन्ने छ र? तेरो त उमेर नै यस्तो, जे देख्यो त्यही राम्रो, जे बोल्यो त्यही मिठो। अनि मलाई मात्र खान दिन्छेस् कि आफू पनि खान्छेस्?
मैले त अघि नै खाएर आइसकेँ दिदी, बरु तपाईँ चाहिँ खानु, सेलाइसक्यो। ल ल।
मुना, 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 मुना,
दिदीहरू आउनुभयो कि क्या हो?
मुना, मुना,
हजुर।
ढोका खोल न।
ए हुन्छ हुन्छ ल हस्।
आमै निमाले तपाईँ आउनुभएको?
अनि म चाहिँ नआउनु त,
दिदी खोइ त?
अरू कुरा भित्रै गएर गरौँ न के। हिँड। ओछ्यान तलै लगा कि?
आ कति तलमाथि गर्नु भनेर यहीँ खायो यहीँ पुग्नु कसो त। तपाईँ भोकाएर आउनुभएको होला है। आज फेरि एक गाँस भात पनि बाँकी रहेन।
आ भोक सोक भन्दा पनि बेसरी थका लाग्छ, भुलुक्क सुत्न पाएदेखि।
यो के हालत बनाउनु भएको तपाईँले? लुगा पनि लाउनु भएको छैन। अब लुगा झोलामा हाले हो कि भनौँ भने झोला पनि बोक्नु भएको छैन।
किन झोलातिर हाल्नु नि? उतै अस्पतालमा मैलो भयो भनेर धोएर सुकाएको थिएँ, कुन चाहिँले चोरै चोर्यो भने।
लुगा पनि चोर्छन् र भने
सहरमा के के चोरी हुन्छन् हुन्छन्। आ छाड्दौ यस्तो कुरा, आफूलाई यहाँ बेसरी थका लागेको छ, सुतौँ अब।
कहाँ सुत्ने कुरा गर्नुभयो? के खान मन छ भन्नुहोस् न, म एकैछिनमा पकाइदिइहाल्छु नि।
मलाई केही खान मन लागेको छैन मुना, एकदमै थका लागेको छ। आनन्दले सुत्न पाएँ मेरो लागि त्यही ठुलो कुरा हो।
मलाई गाह्रो हुन्छ भनेर खान्न भन्नुभएको होला। फेरि दिदीहरू पनि आउनुभएको छैन। एक्कासी पैसा नपुगेर आउनुभएको पो हो कि? सोधौँ कि क्या हो? ह्या होस् सोध्दिनँ, थाकेर आउनुभएको छ।
ए उता जाउँ न भने, मान्छेलाई कति थका लागिरहेको छ, कति चलिरहेको।
नभए एक्लै सुत्नुहोस् न त, हजुरलाई अप्ठ्यारो भएको भए म माथि गएर सुत्छु नि।
त्यस्तो होइन के, कति दिन भइसक्यो आफ्नो बुढीसँग नसुतेको, सुत्न त मन छ नि, तिमी चलेर पो निन्द्रै बिग्रियो भनेको।
अब जिउँदो मान्छे चल्न त चलिहाल्छ नि।
अनि उता दिदीको घरबाट कोही खोज्न आएको थिए?
आएका थिए भनौँ भने के पिरमा आउनुभएको छ, फेरि के भने कसो भने किन आएका रहेछन् भनेर सोधी खोजी गर्नुहुन्छ। ह्या आएका छैनन् भनिदिन्छु।
किन नबोलेको भने? दिदीको घरबाट कोही खोज्न आएको थियो कि? हुन त दिदीलाई माया गर्ने भने त्यही एउटा भिनाजु हो, भिनाजु मुगलानतिर जानु भएको छ, अरूलाई त के मतलब र खोज्न आउँथ्यो भने?
कोही पनि खोज्न आएका छैनन्। काम गर्न सक्ने मान्छे भएको भए पो खोज्न आउँथे। आँखा नदेख्ने मान्छे उनीहरूलाई झन् सन्चो भएको होला नि।
कसैले केही खबर पनि पठाएको छैनन्?
छैन।
नानी, ए नानी, ए छ्याङ्गै घाम लागिसकेको छ, देख्नु भएको छैन? अझै सुतिराख्नु भएको छ त।
छ्याङ्गै घाम लागेको छ कि अँधेरो भएको छ? म आँखा नदेख्ने मान्छेलाई कसरी थाहा हुन्छ र हजुर?
मैले सानो बहिनीलाई भनेको, दिया बहिनीलाई भनेको सोध्नु भएको रहेछ। ल ल, केही छैन, आज तपाईँको अपरेसन हुन्छ, त्यही भएर चुरापोटी खोलेर तयारी अवस्थामा बस्नु होला।
हुन्छ हजुर, म दिदीलाई सबै खोलेर तयारी अवस्थामा राख्छु। बरु छिटोभन्दा छिटो अपरेसनको तयारी गर्नुहोला।
हुन्छ।
दिदी, अब त आँखाको अपरेसन हुने भयो, तपाईँको आँखा निको हुने भयो, तपाईँले अब आँखा देख्न सक्नुहुन्छ।
आँखाको अपरेसन भइसकेपछि पहिलोचोटि आँखा देख्दा महादेवलाई हेर्ने ठुलो रहर थियो। घरतिर गयो, कहिले पो आउने हो?
ह्या दिदी पनि कहिले नदेखेको मान्छे हो त माथि तै, फेरि अहिले नै किन हेर्नु पर्यो? जिन्दगीभर हेर्न पाइहालिन्छ क्यारे। तपाईँ खुसी हुनुहुन्न र?
किन खुसी नहुनु? अन्धकार रातबाट उज्यालोमा जाँदा कसलाई चाहिँ खुसी लाग्दैन र? तर खुसी हुनलाई केही विशेष हुनुपर्छ मुस्कान। त्यत्तिकै पाएको खुसीको केही मूल्य हुँदैन।
म तपाईँसँग बोल्न सकिनँ दिदी, खै उठ्नुहोस् त, म चुराहरू खोलिदिन्छु। अब अपरेसन गर्ने ठाउँमा लगाएर जान मिल्दैन रे, भर्खरै डाक्टर आएर भनेर जानुभएको, सुनिहाल्नु भयो क्यारे।
मुना, म एकैछिन पण्डितकोमा पुगेर आउँछु है। छिटो भन्दा छिटो पैसा पनि मिलाउनु पर्यो, उता दिदी पनि कुरेर बसिरहेको हो नि।
ल ल हुन्छ, छिटै गरी आउनु है।
छिटै त खै, गएर कुरा पनि गर्नु पर्यो, यत्तिकै फर्किने पनि भएन। ल ल, म हिँडेँ है।
ल ल बिस्तारै जानु।
ल ल।
ए महादेव भाइ, कहिले आयो सदरमुकामबाट?
हिजो बेलुका आएको पण्डित भा।
ए अनि दियालाई नि लिएर आयो कि? दियालाई चाहिँ कस्तो छ नि?
कहाँसँग लिएर आउनु नि, उपचार हुँदैछ, अब एक दुई दिनपछि गएर ल्याउनु पर्छ। म त मुगलाने दाईलाई भेट्नु भनेर आएको, खै सुतिराख्नु भएको छ कि क्या हो?
अस्तिसम्म मिजु तिम्रो घरमा धाको धाए गर्नुभयो, अहिले तिमी आयो फेरि मिजु चाहिँ गाउँतिर जानुभयो।
मुगलाने दाई गाउँ जानुभयो अरे?
हो भाइ, उहाँको श्रीमती सिकिस्त बिरामी हुनुहुँदो रहेछ, त्यही भएर गाउँ जानुभयो। अब मिजु अलि दिन पछि नै आउनुहुन्छ होला।
उता दिदीको उपचारको लागि पैसा पुगेन, जग्गाको काम पनि मिलाउँ अनि बाँकी पैसा लिएर जाउँ भनेर आएको म त। हे भगवान्, अब के चाहिँ गर्ने होला त पण्डित भा?
अहिले त भिनाजु आउनु भएको छ, भिनाजुले उपचार गरिहाल्छ नि, सधैँ तिमीले गरेर हुन्छ त माधे भाइ।
भिनाजु? को भिनाजु? कस्तो कुरा गर्नु भएको?
खै के हो के हो, भिनाजुलाई सोध्छु दिया आएकै थाहा छैन रे, तिमीलाई सोध्यो भिनाजु आएकै थाहा छैन रे।
कस्तो कुरा गर्नुभएको? म भर्खरै घरबाट आउँदैछु। भिनाजु आउनु भएको भए मैले भेट्दैन थिएँ भने।
अहिले त गइसक्यो होला नि, अस्ति त 2-3 दिन बसेर जानुभएको। बिचरा दियालाई खोज्न भनेर आएका रहेछन्, भौतारेर हिँडिरहेका थिए। फेरि मुनालाई सोधेको रे, मुनाले पनि थाहा छैन भनिदिएछ। बिचरा घाइते बाघ जस्तो भएर हिँडिरहेका थिए।
ए भिनाजु दिदी खोज्न आउँदाखेरि केही थाहा छैन भने चाहिँ कुरो के रहेछ अब म बुझ्छु।
ए महादेव भाइ, महादेव भाइ, है ए सुन न मेरो कुरा। कस्तो छ, कुरै नसुनिकन गयो।
सक्सेस भयो है।